भण्डारीको कमब्याकले ओलीलाई खरो फट्को। एमालेमा विद्याको कमब्याक रोक्न ओलीको अथक प्रयास। दर्शकवृन्द, अब एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुरानै हैसियतमा सम्मानित भएर बस्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सुझाव दिएका छन्। आइतबार अपराह्न च्यासलमा भएको भेटवार्ताबारे विभिन्न चर्चा भइरहेका बेला दुवै पक्षका नेताहरूले एमालेमा विद्याको कमब्याक सहज नदेखिएको बताएका छन्। दुई नेताबीच भएको वार्ताबारे जानकारी राखेका नेताहरूका अनुसार अध्यक्ष ओली भण्डारीको बाटो बन्द गर्न अथक प्रयास गरिरहेका छन्। आइतबार च्यासलमा विद्यादेवी भण्डारीको सदस्यता विवाद र जिम्मेवारी मूल एजेन्डा मानिएको 1.75 घण्टाको 1-to-1 वार्तामा भएको धेरै कुराहरू रहस्यमय नै छ। तथापि ओलीले सदस्यता त्यागेर 10 वर्ष बाहिर गएको व्यक्तिले श्रेष्ठतामा नाम चढाएर नवीकरण नहुने जवाफ दिएको बालुवाटार स्रोतको दावी छ। भण्डारीले पार्टीका पछिल्ला बैठक र त्यस सन्दर्भमा आफ्नो अपमान गर्ने ढङ्गले जिम्मेवारी नेताहरूबाट टिप्पणी आएकोमा असन्तुष्टि जनाएकी छन्। उनले आफ्नो सदस्यता नवीकरणको विषयलाई समेत विवादित बनाइएकोमा चित्त दुखाएको निकट नेताले बताएका छन्। बालुवाटार स्रोतले भने सदस्यता नवीकरणको प्रक्रियामा आफूबाट पनि त्रुटि भएको भण्डारीले स्वीकार गरेको दावी गरेको छ। भण्डारीले पार्टी सदस्यता पुनः प्राप्तिको निवेदन दिएर जानुपर्नेमा प्रक्रियागत त्रुटि भएको स्वीकार गरेको प्रधानमन्त्री निकट नेताहरूले बताएका छन्। सदस्यता नवीकरणको विषय प्राविधिक रहेको भन्दै सम्बन्धित कमिटीमा प्रतिवाद गर्ने तयारी भएको भण्डारी पक्षका नेताहरूको छ। खास गरी सदस्यताको नवीकरणकै विषयमा यसरी कुरा उठाइन्छ भन्ने नलागेको र दुईजना तत्काल छलफलमा बसेर सुल्झाउनु पर्ने भण्डारीलाई सुझाव दिएको थियो। गत असार 3 गते साँझ बालुवाटार भेटमा विद्यालय पार्टी पोलिटिक्समा फर्किने भन्दै साथ सहयोग गर्न भनेकी थिइन्, तर ओलीले ठोस जवाफ नदिई नोटिसमा लिएको हिसाबले जवाफ फर्काएको बताइन्छ। ओलीले आफूसँग सल्लाह बिना नै भण्डारीले घोषणा गरेको भन्दै राष्ट्रपति भइसकेको व्यक्ति पार्टीमा फर्किनु गम्भीर हुने बताउँदै आएका थिए। यो बीच नेता कार्यकर्ता दुई धारमै देखिन थालेका छन्। विद्या अहिले मदन भण्डारीको 75औं जयन्ती मूल व्यवस्थापन समिति गठन गरेर मदन भण्डारी फाउन्डेसन मार्फत देशव्यापी अभियानमा होमिसकेकी छन्। समितिका अधिकांश सदस्य विद्या भण्डारी एमालेको नेतृत्वमा आउनुपर्छ भनेर अभियान चलाउनेहरूमा छन्। सोमबार दिउँसोबाट सुरु हुने केन्द्रीय कमिटी बैठकको सुरुमा हिजो भण्डारीसँग भएको कुराकानी बारे ओलीले ब्रिफिङ गर्ने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्।